हामी चाहिँ एच नम्बरमा हेरौँ है त। एच को हाम्रो फर्स्ट एक्सप्रेसनमा दिएको छ a square minus 6a minus 7 plus 8b minus b square। अब यसलाई पनि फ्याक्टराइज गर्दा हामीले जसरी जी नम्बर गरेका थियौँ सेम त्यही प्रोसेसमा, ठिक छ। भनेपछि ए स्क्वायर माइनस यसलाई हामी 2ab को फर्ममा लेखौँ। 2 डट ए को ठाउँमा ए छ, बी को ठाउँमा चाहिँ 6 डिभाइडेड बाई 2 भनेको 3। त यो 3 आयो नि त, एकपल्ट प्लस 3 स्क्वायर अनि माइनस 3 स्क्वायर राखौँ, यतापट्टिको चाहिँ जस्ताको त्यस्तै, ठिक छ। अब यहाँदेखि यहाँसम्म भनेको ए माइनस 3 को होल स्क्वायर अनि यो माइनस 3 स्क्वायर भनेको 9 minus 7 plus 8b minus b square। त यो हाम्रो ए माइनस 3 को होल स्क्वायर। अब यो र यो लाइक टर्म भनेपछि माइनस 9 र माइनस 7 भनेको minus 16 plus 8b minus b square। त ए माइनस 3 को होल स्क्वायर माइनस यतिमा म माइनस कमन लिइदिन्छु, भनेपछि यो कति हुने भयो त 16 minus 8b plus b square। अब यो ए माइनस 3 को होल स्क्वायर माइनस 16लाई हामी 4 स्क्वायर माइनस यसलाई 2ab को फर्ममा लेख्दा 2 डट ए को ठाउँमा 4 डट अब यहाँनिर बी प्लस बी स्क्वायर। त यो भयो ए माइनस 3 को whole square minus 4 minus b को होल स्क्वायर भयो। अब यो चाहिँ हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, भनेपछि ए प्लस बी अनि अर्को चाहिँ ए माइनस बी, यो ब्राकेट चाहिँ कम्पलसरी राख्नु होला है। अब यो बिग ब्राकेटबाट ओपन गरौँ त a minus 3 plus 4 minus b, a minus 3 यो माइनसले मल्टिप्लाई गर्दा minus 4 minus into minus plus b। अब यसलाई एरेन्ज गरेर लेख्थ्यौँ ए माइनस बी प्लस 1 अनि a plus b minus 7 भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ a square plus a minus b square plus b, ठिक छ। त यो a square minus b square अनि यो plus a minus a plus b, यसलाई फ्याक्टराइज गर्दा a plus b a minus b हुन्छ अनि यो प्लस यो दुईटामा कमन 1 ए प्लस बी, यसमा र यसमा मिल्ने कमन के आयो त ए प्लस बी, बाँकी a minus b plus 1 भयो। अब हाम्रो चाहिँ थर्ड एक्सप्रेसनमा हेरौँ। थर्ड एक्सप्रेसनमा हामीलाई दिएको छ a square minus b square plus 2b minus 1 भनेर। अब यो ए स्क्वायर यतिमा म माइनस कमन लिइदिन्छु, भयो। अब यो ए स्क्वायर माइनस यो भनेको त बी माइनस 1 को होल स्क्वायर भनेपछि ए माइनस यो बी माइनस 1 अनि अर्कोमा चाहिँ फेरि a plus b minus 1। अब यो a minus b plus 1 अनि अर्को भयो a plus b minus 1। अब हेरौँ त तिनटैमा कमन के आयो त a minus b plus 1, a minus b plus 1, a minus b plus 1 भनेपछि therefore HCF equals a minus b plus 1, यो हाम्रो आन्सर। अब आई नम्बरमा पनि हेरौँ। यसमा पनि हाम्रो फर्स्ट एक्सप्रेसन जुन दिएको छ त्यसलाई त यसलाई चाहिँ यहाँदेखि यहाँसम्म यो जुन छ हाम्रो यो पर्फेक्ट स्क्वायर छ, हो कि होइन? त यसलाई चाहिँ म डाइरेक्ट पनि लेख्न सक्थेँ, त्यो पनि म तपाईँहरूलाई बुझाइदिन्छु है त। Plus 2 dot 1 dot 2x plus 2x को होल स्क्वायर अनि यसलाई चाहिँ जस्ताको त्यस्तै, ठिक छ। अब यो यहाँदेखि यहाँसम्म भनेको त 1 प्लस 2x को होल स्क्वायर हुन्छ माइनस यो भनेको 4x स्क्वायरको होल स्क्वायर। अब यसलाई हामी 1 plus a square minus b स्क्वायरको फर्ममा छ भनेपछि 1 plus 2x minus 4x square अनि अर्को चाहिँ 1 plus 2x plus 4x square भयो। यो चाहिँ भयो। अब चाहिँ यहाँनिर हेरौँ है त, यो हाम्रो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 1 plus 2x minus 8x cube minus 16x को पावर 4 भनेर दिएको छ, हो कि होइन? अब यसलाई फ्याक्टराइज गर्दा 1, यसलाई पहिला रिएरेन्ज गरौँ, ठिक छ।
अब यो जुन छ यसलाई हामी 1 माइनस यो भनेको त 4x स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ, ठिक छ। अनि यो चाहिँ हाम्रो प्लस यो दुईटामा कमन 2x, त 1 माइनस यो कति भइहाल्छ 4x square. अब यसलाई फ्याक्टराइज गर्दा यो हेरौँ है, यसलाई हामी 1 स्क्वायर त लेख्न सक्छौँ नि, त यो 1 माइनस 4x square अनि 1 plus 4x square plus 2x 1 minus 4x square. अब यसमा र यसमा कमन के आयो 1 माइनस 4x square, बाँकी 1 plus 4x square plus 2x। अब यसलाई फ्याक्टराइज गर्दा 1 माइनस 2x अनि 1 प्लस 2x हुन्छ, यो जस्ताको त्यस्तै भयो। ओके, अब चाहिँ हामी चाहिँ यसलाई रिएरेन्ज गरेर लेखिदिउँ ल, 1 माइनस 2x 1 plus 2x, यसलाई म 1 plus 2x plus 4x square, यहाँ मैले जुन राखेको छु त्यही अर्डरमा राखिदिएँ। थर्ड एक्सप्रेसन भनेर थर्ड एक्सप्रेसनमा चाहिँ हाम्रो दिएको छ 1 plus 4x square plus 16x को पावर 4 भनेर दिएको छ, ठिक छ। अब हेरौँ है, यसको चाहिँ हामी फ्याक्टराइज गर्छौँ। त यसलाई फ्याक्टराइज गर्दाखेरि चाहिँ हामी 1 प्लस 16x को पावर 4 अनि यसलाई यतापट्टि राखिदिउँ। यो भनेको 1 स्क्वायर पर्फेक्ट स्क्वायर, यो भनेको 4x स्क्वायरको होल स्क्वायर। अब यो a square plus b स्क्वायरको फर्ममा छ भनेपछि 1 प्लस 4x स्क्वायरको whole square minus 2 dot 1 dot 4x square, यो चाहिँ 4x square. त 1 प्लस 4x स्क्वायरको whole square minus 8x square plus 4x square, ठिक छ। भनेपछि यो 1 प्लस 4x स्क्वायरको होल स्क्वायर माइनस यो अपरेट हुँदा 4x square, अब यो 1 प्लस 4x स्क्वायरको होल स्क्वायर माइनस 2x को होल स्क्वायर। अब यसलाई फ्याक्टराइज गरौँ त 1 plus 4x square minus 2x अनि 1 plus 4x square plus 2x। अब यसलाई एरेन्ज गरेर लेख्दा 1 minus 2x plus 4x square 1 plus 2x plus 4x square. अब तिनटैमा हेरौँ, तिनटैमा मिल्ने के के आयो भन्दाखेरि फर्स्टमा पनि हेरौँ त 1 plus 2x plus 4x square, सेकेन्डमा पनि छ, अनि यो हाम्रो थर्डमा पनि सेम यही नै छ। भनेपछि HCF, therefore HCF equals 1 plus 2x plus 4x square, यो हाम्रो आन्सर। अब जे नम्बर हेरौँ, जे को फर्स्ट एक्सप्रेसनमा जुन दिएको छ यसमा, अब यसलाई यहाँ हेरौँ त, मैले चाहिँ यसलाई ग्रुपिङ गरिरहेको छु है, म चाहिँ यो ग्रुपिङ गर्न लागिरहेको छु। त यो 81x को पावर 4 जस्ता त्यस्तै, अनि यतिलाई एउटा ग्रुपमा राख्छु भनेपछि यो जम्मैमा म माइनस कमन निकालिदिन्छु, ठिक छ। भनेपछि यो भइगयो हाम्रो कति, यसलाई हामी 9x स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ माइनस, अब यो जुन छ यो पनि हाम्रो पर्फेक्ट स्क्वायर छ, कतिको छ भन्दाखेरि 3x plus 1 को होल स्क्वायर, मैले डाइरेक्ट गरिदिएँ यहाँ चाहिँ 9x square minus 3x plus 1, अनि फेरि यो 9x square plus 3x plus 1। अब यसलाई 9x square minus 3x minus 1 अनि अर्को चाहिँ 9x square plus 3x plus 1 भयो। यो चाहिँ अब यहाँ नजिक हेरौँ है, यो त हाम्रो फर्स्ट एक्सप्रेसनको भयो। अब सेकेन्ड एक्सप्रेसनमा, सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 81x को power 4 plus 27x cube minus 3x minus 1 छ, हो कि हैन? भनेपछि यहाँ चाहिँ हामी अब यो जुन छ 81x को पावर 4 अनि यो माइनस 1 एक ठाउँमा राखिदिउँ र यो 27x cube minus 3x, त यो जुन छ यसमा हेरौँ, यसलाई हामी 9x स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ, माइनस 1लाई हामी 1 स्क्वायर प्लस यो दुईटामा कमन 3x भनेपछि यो 9x square minus 1 हुन्छ। यसलाई फ्याक्टराइज गर्दा 9x square minus 1 अनि 9x square plus 1 plus 3x यो 9x square minus 1, यसमा र यसमा कमन कति आयो 9x square minus 1, बाँकी 9x square plus 1 plus 3x भयो। अब यो यसलाई फ्याक्टराइज गर्दा 3x plus 1 3x minus 1। अब यसलाई चाहिँ एरेन्ज गरेर लेखिदिन्छु है त, 9x square plus 3x plus 1, यो हाम्रो सेकेन्ड एक्सप्रेसनको भयो। अब हाम्रो चाहिँ थर्ड एक्सप्रेसनमा दिएको छ 81 एक्सको power 4 plus 9x square plus 1। अब यसलाई फ्याक्टराइज गर्दा हेरौँ है, यो र यो एक ठाउँमा राखिदिरहेको छु, ठिक छ। अब यसलाई हामी 9x स्क्वायरको होल स्क्वायर प्लस 1लाई 1 स्क्वायर लेख्न सक्छौँ। अब यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ भनेपछि 9x square plus 1 को whole square minus 2 dot 9x square dot 1 plus 9x square भयो। त 9x square plus 1 को whole square minus 18x square plus 9x square, त यो भयो 9x square plus 1 को whole square minus 9x square। त यसलाई हामी 9x square plus 1 को होल स्क्वायर माइनस 3x को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई फ्याक्टराइज गर्दा 9x square plus 1 minus 3x अनि अर्को 9x square plus 1 plus 3x rearrange गरेर लेख्थ्यौँ। 9x square minus 3x plus 1 अनि यो 9x square plus 3x plus 1। अब तिनटैमा हेरौँ त, तिनटैमा कमन भनेको 9x square plus 3x plus 1, यसमा पनि छ सेम, यसमा पनि लास्टमा पनि सेम यही छ। भनेपछि therefore HCF equals 9x square plus 3x plus 1, यो हाम्रो आन्सर भयो, ठिक छ। अब हेरौँ त 7a मा के भनेको छ भने Sunaina and Biswant have rectangular plots of land of same width. Sunaina र बिस्वन्त दुवैसँग चाहिँ रेक्ट्याङ्गुलर प्लट छ है, जग्गा रेक्ट्याङ्गुलर छ सेपमा, र दुईटैको चाहिँ वाइड्थ ब्रेथ जुन छ सेम छ। अब यहाँ हेरौँ त the area of Sunaina's and Biswant plots are यति यति भनेको x square plus 35x plus 300 square meter, यो चाहिँ सुनैनाको भयो ल्यान्डको एरिया, अनि x square plus 27x plus 180 square meter यो चाहिँ हाम्रो बिस्वन्तको छ। अब भनेको छ find the width of their plot भनेको छ, यसलाई हामीले कसरी सल्भ गर्ने हेरौँ है त। यहाँ चाहिँ हामीलाई अलरेडी भनेको छ ल त area of Sunaina's land equals x square plus 35x plus 300 अनि यो स्क्वायर मिटर दिएको छ। अनिखेरि area of Biswant land equals x square plus 27x plus 180 square meter दिएको छ, हो कि हैन। अब दुवैमा ब्रेथ सेम छ भनेपछि हामीले के गर्ने त, दुईटैलाई फ्याक्टराइज गर्यो भने जुन कमन आउँछ त्यो नै के भइहाल्छ त, ब्रेथ भइहाल्छ, ठिक छ। त्यसकारण हामी अब फर्स्ट एक्सप्रेसन भनेर हाम्रो चाहिँ x square plus 35x plus 300 छ। अब यसलाई फ्याक्टराइज गरौँ। यसलाई फ्याक्टराइज गर्दाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ के हुने भयो, एक्स स्क्वायर प्लस एक्स। अब 300 को त अब सोचौँ त 300 मा 15 इन्टु 20 गऱ्यो भने 35 हुन्छ, भनेपछि हामी 15 प्लस 20 भनेर लेख्न सक्छौँ। मैले डाइरेक्ट गर्दैछु है त 15x plus 20x plus 300, दुइटैमा कमन एक्स त एक्स प्लस 15 भयो, प्लस दुइटैमा कमन 20 त एक्स प्लस 15 भयो, भनेपछि एक्स प्लस 15 अनि एक्स प्लस 20 भयो। भनेपछि यसको फ्याक्टराइज गर्दा यति आयो, ठिक छ। अब सेकेन्डमा हामी यो सेकेन्ड एक्सप्रेसन भनेर, सेकेन्ड एक्सप्रेसन भनेको x square plus 27x plus 180 छ, यसलाई फ्याक्टराइज गरौँ। त यसलाई फ्याक्टराइज गर्दाखेरि एक्स स्क्वायर प्लस एक्स, यसलाई हामी 15 प्लस 12 लेख्न सक्छौँ। मैले डाइरेक्ट गर्दैछु 15x plus 12x plus 180, त एक्स कमन आयो, x plus 15 plus 12x plus 15 भनेपछि एक्स प्लस 15 अनि एक्स प्लस 12।
अब दुईटैमा हेरौँ त, यो जुन छ नि x plus 15 x plus 15 common आएको छ, हो कि हैन? त एचसीएफ कमन फ्याक्टर भनेको त x plus 15, अब यो मिटरमा दिएको थियो त्यही भएर अहिले चाहिँ म यहाँ लेखिदिएको छु एचसीएफ भनेको x plus 15 यो मिटरमा भयो। भनेपछि common factor, the common factor of them is x plus 15 meter, which is width of their plots. उनीहरूको चाहिँ ल्यान्डको प्लट्सको चाहिँ वाइड्थ भनेको यति हुने भयो, किनभने हामीलाई भनेको छ दुईटैको चाहिँ वाइड्थ सेम छ, सेम हुने भनेपछि त दुईटैमा कमन जुन आयो त्यो कमन फ्याक्टर, ठिक छ। यो हाम्रो आन्सर। अब हाम्रो बीमा हेरौँ त, यहाँनिर भनेको छ the area four wall of a rectangular room is 4x square plus 20x minus 56 square meter and the volume of the room is x cube minus 8 cubic meter, find the height भनेको छ, हो कि हैन? भनेपछि यहाँनिर चाहिँ हामीलाई दिएको छ area of four wall of a rectangular room equals 4x square plus 20x minus 56 अनि स्क्वायर मिटर, ठिक छ। यसैलाई म यहीँ नजिक फ्याक्टराइज गरिदिन्छु है त। ल यहाँबाट फ्याक्टराइज गरिदिन्छु। त यसलाई फ्याक्टराइज गर्दा म 4 कमन निकालिदिन्छु पहिला, ठिक छ। त 4 कमन निकाल्यो भने x square plus 5x minus 14 square meter. अब 4 यसलाई फ्याक्टराइज गर्दाखेरि x square plus 7x minus 2x minus 14, यो सिम्पल छ, मैले डाइरेक्ट गरिदिरहेको छु है त। अब x common आयो x plus 7 minus 2 common आयो x plus 7 भनेपछि 4 अनि यो x minus 2 x plus 7 square meter, जसलाई हामी 4 अनि x minus 2 meter dot x plus 7 meter भनेर लेख्न सक्छौँ। यो भयो। अब हामीलाई चाहिँ भोल्युम पनि दिएको छ, volume of the room equals कति छ त x cube minus 8 अनि क्युबिक मिटर भनेको छ। यसलाई फ्याक्टराइज गर्दाखेरि x cube minus 2 cube लेख्न सक्छौँ। यसलाई फ्याक्टराइज गर्दा x minus 2 अनि x square minus, sorry यो प्लस हुन्छ, यहाँ माइनस भएकोले यो plus 2x plus 4 cubic meter छ। यसलाई हामी x minus 2 meter dot x square plus 2x plus 4 m square भनेर लेख्न सक्छौँ। अब हेरौँ त फाइन्ड the height भनेको छ भनेपछि दुईटैमा कमन के आयो त? दुईटैमा कमन भनेपछि the common factor, ल म यहाँ एचसीएफ पनि लेखिदिन्छु, common factor equals x minus 2 meter भनेको एचसीएफ पनि भयो। एचसीएफ भनेको हाम्रो x minus 2 meter. Therefore the height of the room is x minus 2 meter. यो हाम्रो आन्सर भयो, ठिक छ। दुईटैमा कमन के आयो त भन्दाखेरि x minus 2 metre आयो भनेपछि यो चाहिँ हाम्रो के भयो त त्यो रेक्ट्याङ्गुलर रुमको चाहिँ हाइट भएको छ, ठिक छ। ल यसरी चाहिँ हामीले चाहिँ एचसीएफ सक्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी एलसिएमदेखि चाहिँ सुरु गर्छौँ। त्यतिन्जेल कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। Okay, thank you.